के तपाईँ बिहानै बिहान मेरो दोकानमा दोकानमा नआउनु बुढाबुढी क्या फोटो खिचिरहेको।
फोटो होइन, भिडियो। पैसा गनेको छ, पैसा कमाएको छ, ब्याङ्कमा राखेको छ।
दिनु, तपाईँलाई दिनु।
दिनु भनेको छैन न मैले।
हावाको कुरा गर्यो।
अब कहाँ बनाउने घर?
अब यहीँनिर बनाउँछु, तपाईँको घर के सामने, मेरे घर के सामने मैं अपना घर बनाऊंगा,
सामने सामने, तेरे घर के सामने
अपना घर बनाऊंगा।
अपना घर बनाकर मछली पछली बेचूंगा।
खै पछली कहाँबाट आयो
अनि माछै त बेच्छ। अब तिमी माछाको कुरा गर्ने साथ रिसाउनु त भएन नि त। कि भेगुता बेच्ने? अब तिमी माछै त बेच्ने होला भनेको नि
भाइ? अब्दुल लैजा त यो दाइलाई, न त म यहीँनिर।
होइन? अब राम्रो कुरा गर्छु कि अब भेगुता बेच्ने भने माथि हामी पहाडबाट झिकाइदिन्छौँ, त्यसलाई चाहिँ पा भन्छ। देखेछस् पा कहिले? माछा मात्रै देखेछ तिमीहरूले। कस्तो हुन्छ पा? दबाई हो, दबाई। थाहा छ? त्यो भेगुताको प्रजातिमा पर्छ, पर्नु चाहिँ त्यो क्याटेगोरीमा चाहिँ भेगुताकोमै पर्छ, तर त्यो चाहिँ एकदमै दबाई, एकदमै
तपाईँ खानुहुन्छ?
खानुहुन्छ। मेरो त घरमै छ, अहिले देखाइदिन्छु।
हेट, कस्तो कुरा गर्छ हौ?
ल अब्दुल भनिदेऊ त। ए त्यो त सुने 700 रुपियाँ किलो। अहिले त पाउँदैन पनि 700मा, कहाँ पाउँछ हौ? तिमीहरूको माछा जस्तो हो?
के मेरो माछा नराम्रो हो?
माछा राम्रो हो कि, तर यो माछामा के ऊ छ र?
कस्तो चाँदी जस्तो सुन, त्यो सुन जस्तो टल्किरहेको।
त्यो चाँदी जस्तो सुन जस्तो टल्केर हुँदैन, त्यसको एउटा ऊ हुनु पर्यो, खुबी हुनु पर्यो।
के हुनु पर्यो? खुबी छ त मान्छेले
के खुबी छ? महत्त्व हुनु पर्यो।
आयुर्वेदको मान्छेले
पामा के कतिको महत्त्व छ, कतिको तागत छ भन्ने कुरा त एकताल खाएर हिँड्न। तैँले यो मेरो घरै बोकेर हिँड्स्,
त्यत्रो बलियो, त्यत्रो
त्यस्तो तागत छ क्या।
तपाईँ।